हरिओम शान्ति। प्रसन्न पाथिभरा पार्वती आमा खुसी। हरिओम शान्तिको मेरो परमात्माले भन्दा है त। अबको युग यस्तो हुँदैछ है त। मलाई मेरो परमात्मा शिव भोलेनाथले म डाक्टरको चौगुना ध्यान लिएर आउनेछु मनुष्यका परमात्मा भन्नुभएको छ। कसैलाई भगवानप्रति मोहित होला हैन, कसैलाई शिव, कसैलाई देवी हैन नाकतिर। त्यो भनेको शिवजीले आफ्नो शक्ति यस धरतीमा छोड्नु भएको छ। पार्वती आमाले पनि छोडिदिनु भएको छ है त आफ्नो शक्ति। किनभने मनुष्यहरू राक्षसी जस्तो भयो कि खानपान, रहनसहन, घर परिवार, मातापिता, पति पत्नी, दाजुभाइ, दिदीबहिनी आफन्तीसँग रिश्तै नभएर बाहिरीसँग रमझम भएको कारणले र बेसी भन्दा बेसी अब यो हामी आफ्नो प्रकृतिभन्दा पनि प्रकृतिभन्दा बाहिर गएर हैन आफ्नो स्वास्थ्यलाई शान्ति गराउन खोजिरहेछौँ, त्यो हुँदैन। प्रकृतिसँग एकदम शान्ति छ, जसले प्रकृति शुद्ध भोजन सत्य आचरण अँगाल्छ उसलाई रोग पनि लाग्दैन भन्नुभएको छ। महादेव प्रसन्न। भगवान शिवजीको ज्ञान प्राप्तिमा अबको 6 वर्षमा प्राय मनुष्यहरू ध्यानमै जानेछन् भन्नुहुन्छ। कसैलाई आफूलाई दिमाग खलबलिन्छ भगवानतिर जाँदा, मनुष्य रूपबाट थोरै भगवानमा जाँदा डिप्रेसन भए जस्तो हुन्छ। नडराइदिनु होला, डिप्रेसन होइन। डिप्रेसन त हामीले कन्ट्रोल गर्ने हो। हाम्रो दिमाग, हाम्रो शरीरलाई, हाम्रो मस्तिष्कलाई हामी आफै कन्ट्रोल गर्ने हो। महादेव प्रसन्न। यो मेरो परमात्मामा आएको ज्ञान हो। म पनि 15 वर्ष भयो शिवजीले ज्ञान दिँदा दिँदा यतिको बोल्ने भएको। महादेवी जयकार होस्। अनि किनभने अब मनुष्यमा यदि भोले बाबाको भक्ति ज्ञान, पार्वती आमाको भक्ति ज्ञान, ब्रह्माण्ड शक्तिको भक्ति ज्ञान प्रकृतिसँग मोहित भइएन भने धरती आमा भस्म हुने योग पनि छ है त। महादेव प्रसन्न। ल हेर्नुहोस्, धरती आमा भस्म हुने योग पनि छ। धरती आमाले मैले थाम्न सकिनँ, हे प्रभु यस धरतीमा आइदिनुहोस् भन्नुभएको छ है त। यस धरतीमा शिव पार्वतीलाई निमन्त्रणा दिएर बोलाउने धरती आमा हुनुहुन्छ। मेरा छोराछोरी अज्ञानी भए, असंस्कारी भए, आचरणहीन छन्, मलाई गाह्रो भयो तिनका पैतालाले, मलाई बचाउनुहोस् भनेर धरती आमाले महादेवी जयकार ब्रह्माण्ड शक्तिले बोलाउनु भएको छ। अनि मलाई प्रसन्न पाथिभरा मलाई जानेको कुरा भनिदेऊ है, कमसे कम जो कोहीले गर्ला, नगर्नेहरू आफै दुःख पाउँछन् भन्नुहुन्छ। किनभने हस्पिटल जानु पर्दैन, वास्तवमा हामीलाई रोगै छैन, रोग बनाउने तत्त्व छन्। जन्मिँदा कस्ता सन्तान जन्मे भनिन्छ। यदि देवलोक र पितृलोक वैकुण्ठबाट आएका सन्तान छन् भने हाम्रो घरमा फलिफाप हुनेछ, रोग व्यथा लाग्दैन, हामीलाई सुख शान्ति हुनेछ। यदि पातलबाट मरेका भूत प्रेत पिशाचका ती आत्मरूपीहरू हाम्रो सन्तानमा जन्मियो भने हामीलाई रोग लाग्नेछ। किनभने उनीहरूले यस धरतीमा बाँच्दासम्म गरेको भोगको भाग फेरि आउँछन्, त्यो उनीहरूले पुरा गर्नुपर्छ। अनि हस्पिटल जाने, बच्चा बिरामी हुने, हाम्रो घाटा हुने, व्यापार बिजनेसमा घरमा झगडा हुने हुन्छ। जब उनी शान्ति हुन्छन् नि, अब कोही पूजा अर्चना लगाएर हस्पिटल गएर कति सम्पत्ति खान्छन्, त्यसपछि उनी शान्ति हुन्छन्, तब हाम्रो घरमा शान्ति हुन्छ। त्यसपछि एउटा दुष्ट आचरण। दुष्ट आचरण भनेको तपाईँ हामीलाई आचरण, हामी आफैसँग पनि दुष्ट आचरण हुन्छ र दुष्ट व्यवहार, कसैले हामीलाई आँखा तरेर हेर्छ, यातना दिन्छ, पीडा दिन्छ, कुरा काट्छ, बारम्बार गर्छ भने हामीलाई बाँच्दैमा मृत्यु सरह हुन्छ। त्यसले हाम्रो सेल खाइदिन्छ, शरीरको सेल खान्छ। चिन्ता पिरले सेल खाँदा खाँदै रोग लाग्छ है त। एउटा आफै चिन्तन गर्दा गर्दै पनि रोग लाग्छ है त। रोग आफैमा रोग छैन। र यति बेला प्रकृतिमा 99 अशुभ शक्ति चलेको छ भन्ने मेरो परमात्मामा आदेश छ शिवजीको। र 1% मात्रै सत्य चलेको छ अरे, त्यो पनि परिवारमा एकजनासँग कता कतिकोमा होला भन्नुभयो है त। महादेवीको जयकार होस्। प्रसन्न पाथिभरा। अब हेर्नुहोस् अहिलेको आचरण, रहनसहन, खानपान होइन, वास्तवमा मनुष्य गरिबी नै छैन अरे कि, आफैले अँगालेको गरिबपन हो अरे कि। अब अर्काको देखेर गर्नुपर्ने होइन, अर्काले खायो भने आखिर एक जिब्रोको लागि त स्वाद हो होइन, शरीरमा पुगेपछि कुनै भोजनको स्वादै हुँदैन। कपडा पनि आफ्नो औकात अनुसार लगाउने, यो शरीरको चिसोपन छोप्न त हो नि।
आफ्नो जस्तो पुग्छ त्यस्तै लगाउने। र अब सम्बन्धका कुरा आउँछन्। अब आफ्नो घर परिवारलाई राम्रो व्यवहार नगरेर बाहिर गर्ने, महादेवी जयकार होस्। पति पत्नीका हेर्नुहोस् त अधिकांश भस्म भए पति पत्नीका सम्बन्ध त्यो बनाएको छ भूत प्रेत पिचासले रे के आफ्नो पत्नीप्रति मोहित नहुनु, जसलाई छ त्योसँग भूत प्रेत पिचासको वास छ। महादेवीको जयकार होस्। आफ्नो पतितिर मोहित जो हुँदैन त्यससँग पनि भूत प्रेत पिचासको वास हुन्छ। महादेवीको जयकार होस्। र उनीहरू एक आपसमा मिल्दैनन्, पछि घर तोडफोड एकाएक पनि हुन्छ जहाँ राक्षसीको वास हुन्छ, त्यस्तो भन्नुभएको छ। यसैलाई यो नराम्रो शक्ति भस्म गर्न लागि अब यस धरतीमा शिवजीको ज्ञान प्राप्ति हुन सबैलाई आवश्यक छ। ज्ञानको लागि ध्यान गर्नुपर्छ। ओम नमः शिवाय भनेर रुद्राक्षी लगाउनुहोस्, रुद्राक्षी जप्नुहोस्। ज्ञान प्राप्ति भइसकेपछि हामीलाई भगवानको थोरै ज्ञान पाइयो भने आनन्दितको जीवन छ। महादेव प्रसन्न, घमण्ड आफै त्याग्ने हो होइन। अनि सत्य आचरण, बुढाबुढीहरूको कर्म सत्य आचरण गर्ने, यो दिमागले अपमान गर्ने होइन। कोही गरिबी होला घरमा, कुनै दिदीबहिनी दाजुभाइ, कुनै छोरी बुहारी होइन, गरिब होला, होचो होला, कालो होला, दुब्लो होला, जसले त्यसलाई घृणा गर्छ उही नै राक्षस हो भन्नुभएको छ है त। अनि पटक पटक जसलाई घृणा गर्छ त्यो परिवारसँग तिमी नबस्नु पनि भन्नुहुन्छ, किनभने ती स्वयं राक्षस हुन्, तिमीलाई जिउँदैमा मार्छन् पनि भन्नुहुन्छ है त। मेरो परमात्मा शिवजीले महादेव प्रसन्न होइन हुन पनि हो। पटक पटक हामीलाई यातना पीडा दिने परिवारसँग कुरा लगाउने परिवारसँग बस्यो भने हामीलाई काल खोज्न कहीँ पनि जानुपर्छ, चाहे जोसुकै मनुष्यलाई। मागौरी जयकार होस्, मेरो परमात्मामा आएको ज्ञान है त। महादेव जयकार होस्। धेरै ज्ञान आउनुहुन्छ, किनभने कहिलेकाहीँ मैले थोरै पस्किन्छु। मनन गर्नुहोस्, कलियुगमा ऋषिमुनिहरू जस्तो बन्न हामी सकिँदैन। भोजन खानुहोस्, कालो कोदैको रोटी खान पनि हुन्छ भक्ति गर्नेले होइन। भक्ति गर्नेले भोजन जेसुकै स्वीकार्नु भएको, कालो मन स्वीकार्नु भएको छैन है त। भन्छ नि माछा मासु खानेले भक्ति गर्न मिल्छ, रुद्राक्ष लाउनु मन छ, मन्त्र जप्न मिल्छ, मिल्छ बकाइदा। महादेव प्रसन्न है, महादेव हुन्छ। मलाई तिम्रो कालो भोजनसँग दुखी छैन, मलाई कालो मन भएको व्यक्तिसँग म दुखी छु भन्नुहुन्छ शिवजी प्रभुले मेरो मनमा आएर है त। मेरो परमात्माको कथा हो त्यो, ऋषिमुनिहरूको कथा होइन मेरो। गौरी जयकार होस् ब्रह्माण्डमा प्रसन्न पाथिभरा महादेव प्रसन्न जय जयकार होस्। भस्म नराम्रो शक्ति भस्म गरिदेऊ भनेर मैले 111 दीपसम्म बाल्ने आदेश छ भक्तजनहरूलाई। केही धरती आमाका छोराछोरीले गर्दा मैले गरेकी छु होइन, खुसी लाग्छ। आज डिप्रेसन भएका जस पल्टिने होइन, हस्पिटलको मेडिसिन खाएर निको नभएका यहाँ ध्यान गरेर निको हुन्छ। तर यहाँ ध्यान पनि मलाई भोले बाबाले एक महिनासम्म गर्न आइज, हस्पिटलमा जे पनि गर्न मान्छस् भने यहाँ ध्यान गर्न मान्दैनस्, यहाँको दियो पूजा गर्न मान्दैनस् भन्नुहुन्छ होइन। यहाँको पूजा भनेको दियो पूजा मात्रै हुन्छ, अरू हुँदैन। दियो दीप प्रज्वलित गर्ने प्रसन्न पाथिभरा जो कोही निको हुन्छ भने दीप प्रज्वलित गर्नुहोस् भन्छु म चाहिँ होइन। महादेव जयकार होस्, शान्ति हुनुहोस्, हस्पिटल त्यति नधाउनुहोस् है। हाम्रो शरीरलाई आफैले कन्ट्रोल गर्ने हो। ध्यान गरेर हामीले शरीरलाई एक्टिभ बनाउन सकिन्छ। मन्त्र जप गरेर शरीरको अशुभ शक्ति फैलिन्छ। प्रकृतिका खजना खाम, खाना भोजनहरू आफैले उमारेका खाने कोसिस गरौँ। एकदमै मेडिसिन सबैभन्दा ठुलो डाक्टर होइन, कृषिलाई सम्मान गरौँ। जसले कृषि शुद्ध भोजन खान्छन् त्यसलाई, अनि जसको घरमा मरेको आत्माले दुःख दिँदैन त्यसलाई कहिले रोगै लाग्दैन है त। महादेव जयकार होस्। हजुर, मरेका भूत प्रेत पिशाच जुन घरको बास हुँदैन, जुन घरमा स्वस्थ खाना खाइन्छ, जुन घरको परिवार देवता जस्ता छन् त्यो परिवारमा रोगै लाग्दैन। महादेवी जयकार होस्। मेरो परमात्माले भन्नुहुन्छ, तपाईँ हामीले कसैलाई खुसी दिलायौँ भने त्यो खुसीले मेडिसिन बन्छ, शरीरमा ऊर्जा बन्छ होइन। त्यो नै खुसी हो, त्यो नै मेडिसिन हो, त्यो नै ऊर्जा। मान्छेलाई भोजनभन्दा पनि ठुलो आत्मसम्मान चाहिन्छ। गौरीको जयकार होस्। माया, ममता, आत्मसम्मान, इज्जत जहाँ पाइन्छ त्यहाँ मेडिसिन भन्दा ठुलो त्यो शक्ति सबै भगवान नै त्यही हुन्। जहाँ इज्जत, माया, परोपकार, दया, करुणा परिवारमा छ नि त्यो घर नै भगवानको घर हो भन्नुहुन्छ मेरो परमात्माले। मैले पनि यस्तै यस्तै आजकल ज्ञान पाएको है त, पहिला थिएन। भक्ति गरेको 25 वर्षमा बल्ल ज्ञान पाउन थालेँ। शान्ति शुभ। सबै ब्रह्माण्ड शक्तिका भक्तिहरूसँग म नमन गर्न चाहन्छु। महादेव प्रसन्न, सबैको शान्ति होस्, शुभ होस्, पूर्ण होस् जीवन।
घर घरमा मिलन हुन्, जयकार होस् पशुपतिनाथ। यो सबै मलाई ज्ञान सिकाउने, मलाई यसरी डोराएर लिएर हिँड्ने पशुपतिनाथ र पाथिभरा पार्वती आमादेखि लिएर ब्रह्माण्ड शक्ति जयकार होस्। तपाईँहरू पनि ध्यान गर्नुहोस्, जप गर्नुहोस्, घरमै बस्नुहोस्, मठ मन्दिर जानुहोस्, धेरै कुनै माता पितालाई भरोसा।